हिजो पार्ट 1 दिएको थिएँ मैले। धेरै क्रिएटर साथीहरूले के भन्नुभयो भने, सर हामी पनि यही स्टेजमा छौँ भन्नुभएको छ। ल सुन्नुहोस्, आज मैले पार्ट 2 लिएर आएको छु, तर आज मैले साँचो कुरा लिएर आएको छु, तपाईँहरूलाई ऐना नै देखाउँदैछु। साँचो कुरा अझै खुलाएर भन्ने छु। म नारायण बस्नेत, काठमाडौँ, नेपाल। चिन्नेले त चिनिहाल्नुभयो, नचिन्ने साथ राम्रो लाग्यो भने सेयर गर्नुहोस् र हेर्न फुर्सद छैन भने आफ्नो टाइमलाइनमा सेभ गरेर राख्नुहोस्। यसै सेभ गरेर राख्नुहोस्, अरू बेला पनि काम लाग्छ। फेरि यो भिडियो हेर्नु भएन भने मिस गर्नुहुनेछ। नयाँ क्रिएटर साथीहरू, फेसबुकमा एल्गोरिदमको मिस्टेक होइन, गल्ती होइन, खास गरी भन्नु भने हामी क्रिएटरहरूको गल्ती छ। किनभने हामीमा धैर्य शक्ति छैन, धैर्यको कमजोरी हो। हामी नयाँ नयाँ आएको छौँ, पोस्ट गरिरहेको छौँ 7 दिन 15 दिन, अनि भन्छौँ कि भ्युज हेर्छौँ, भ्युज कमेन्ट आएन, अनि दोष दिन्छौँ फेसबुकलाई, एल्गोरिदमलाई, उसले हाम्रो भिडियो पुस गरेन भन्छौँ। तर सत्य के हो भने फेसबुकले तपाईँहरूले कतिको समय दिनुभयो, निरन्तरता अरूलाई कतिको भ्यालु दिनुभयो, ती कुराहरू हेर्छ। तपाईँ दिनभरि फेसबुक त हेर्नुहुन्छ, स्क्रल गरिराख्नुहुन्छ, त्यो अवस्थामा फेसबुकले तपाईँलाई के सम्झिन्छ थाहा छ? तपाईँ क्रिएटर होइन, भ्युवर्स हो भनेर। अर्काको रिल्स भिडियो हेरेर मूलक कमेन्ट गर्दाखेरि फेसबुकको एल्गोरिदमले तपाईँलाई के सम्झिन्छ भने यो राम्रो क्रिएटर हो र उसको नजरमा पर्नुहुन्छ। एक समय म पनि त्यही बाटोमा हिँडेको थिएँ, न राम्रो नतिजा आयो न बाटो नै राम्रो थियो, तर एउटा कुरा कहिले छोडिनँ, निरन्तरता। र आज यो ठाउँमा मैले काम गरिराखेको छु। नयाँ क्रिएटर साथीहरू, आज तपाईँलाई कसैले नचिने तापनि फेसबुकले नजिकैबाट निहालेर हेरिराखेको छ। सही काम, सही तरिका, सही धैर्य राखेर काम गरिराख्नु भयो भने एक दिन निश्चय अघि बढ्नुहुनेछ। त्यतिखेर फेसबुकको नजरमा पनि पर्नुहुन्छ र अरूको जसरी तपाईँहरूको पनि दिन आउँछ। यदि साँच्चीकै क्रिएटर बन्न चाहनुहुन्छ भने प्रत्येक दिन साँझ 6 बजे काठमाडौँ नेपालबाट मेरो लाइभ आउँछ। सही र सत्यता र अघि बढ्ने म सबै बताउने छु र गाइड पनि गर्नेछु अनि सबै कुरा खुलाएर भन्नेछु, अरूको जसरी हावा तरिकाले बोल्ने छैन। हिजो पार्ट 1, आज पार्ट 2 दिँदैछु। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो र सही तरिकाको गाइड हुँदैछ र कुरा बुझ्नुभयो भने तपाईँहरूले पार्ट 3 हेर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म लिएर आउँछु निरन्तर तपाईँहरूको लागि। धन्यवाद। जय पशुपतिनाथ।